नमस्कार, पावर स्टेसनको लेक्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो टपिक छ selection of site of hydro power plant. Hydro power प्लान्टको site selection गर्दाखेरि कस्ता कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। पहिलो पोइन्ट छ हाम्रो एभाइबिलिटी अफ वाटर। हाम्रो सेलेक्सन गर्न खोजेको साइटमा वाटरको मात्रा कति छ त, धेरै छ कि थोरै छ कि, त्यो ख्याल गर्नुपर्ने हुन्छ। एकदमै एडुकेट मात्रामा, एकदमै धेरै मात्रामा वाटर भएको साइट सेलेक्सन गर्नुपर्ने हुन्छ। यदि पानीको मात्रा चाहिँ सफिसियन्ट छैन भने त्यस्तो साइटलाई चाहिँ हामीले रिजेक्ट गरिदिनुपर्छ। अर्को एभाइबिलिटी अफ हेड। हेड भनेको हाम्रो रिजर्भियर र पावर हाउसको बिचको भर्टिकल डिस्टेन्सलाई चाहिँ हेड भन्छ। सो त्यो सफिसियन्ट मात्रामा हेड हुन्छ कि हुँदैन त? बेसिकल्ली हेड चाहिँ हाम्रो पावर आउटपुटसँग रिलेटेड हुन्छ। Output power is directly proportional to head. So जति बढी हेड हुन्छ त्यति नै बढी आउटपुट पावर हुने भएको भएर सफिसियन्ट हेड भएको साइट मात्रै सेलेक्सन गर्नुपर्ने हुन्छ। सफिसियन्ट हेड भएको साइट भन्नाले जस्तै हाम्रो हिल्ली एरियामा ड्याम अथवा रिजर्भियर र पावर हाउसको लोकेसन चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भियर चाहिँ एकदमै माथिल्लो एरियामा, टप एरियामा हुन्छ, पावर हाउस चाहिँ तलको एरियामा हुन्छ। सो रिजर्भियर र पावर हाउसको बिचमा चाहिँ एकदमै बढी हेड एभाइलेबल हुन्छ। तर हाम्रो तराई एरियामा रिजर्भियर, पानीको रिजर्भियर र पावर हाउसको बिचको चाहिँ हेड एकदमै कम हुन्छ। सो कम्पेरिटिभली तराई एरिया र हिल्ली एरियामा चाहिँ साइट सेलेक्सन गर्नु पर्यो भने तराई एरियाभन्दा हिल्ली एरिया चाहिँ सुइटेबल हुन्छ एकोर्डिङ टु the head. अर्को छ स्टोरेज अफ the water. वाटरलाई कतिको स्टोर गर्न सकिन्छ अथवा रिजर्भियरको क्यापासिटी कति छ त? यदि हामीले त्यस्तो साइटमा ड्याम कन्स्ट्रक्सन गर्न सकेर वाटरलाई पर्याप्त मात्रामा स्टोरेज गर्न सकिन्छ अथवा त्यो क्याचमेन्ट एरियामा चाहिँ रिजर्भियरको लागि एकदमै उपयुक्त छ एरिया भने त्यस्तो साइटलाई चाहिँ हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ। अर्को distance from the load center. हाम्रो पावर स्टेसन र हाम्रो एक्चुअल लोड कन्ज्युमिङ एरिया भनेको जस्तै सिटी एरियाहरू भयो। सो हाम्रो पावर जेनेरेटिङ स्टेसन र सिटी एरियाहरूको बिचमा चाहिँ कति लोड छ त अथवा कति डिस्टेन्स छ त? एकदमै टाढाको डिस्टेन्स छ भने हामीले पावर हाउसदेखि सिटी एरियासम्म ट्रान्समिसन गरेर लैजानुपर्ने हुन्छ। सो ट्रान्समिसनको कस्ट बढी हुन्छ, ट्रान्समिसन लसेसहरू बढी हुन्छ, यसरी हामीलाई नोक्सान हुन सक्छ। सो हाम्रो पावर जेनेरेटिङ स्टेसन र लोड कन्ज्युमिङ एरियाको बिचमा चाहिँ जति कम डिस्टेन्स भयो त्यति नै राम्रो हुने भएको भएर त्यो लोड कन्ज्युमिङ एरिया अथवा सिटी एरियाको नजिकै हामीले साइट सेलेक्सन गर्न सक्यौँ भने यो चाहिँ राम्रो मानिन्छ। अर्को cost and type of the land. Cost भनेको त्यो जग्गाको मूल्य कति छ त? अब एकदमै महँगो जग्गा छ भने अब त्यो जग्गा किनेर हामीलाई त्यो पावर हाउसका त्यो कम्पोनेन्ट्सहरू अथवा विभिन्न भागहरू कन्स्ट्रक्सन गर्न महँगो पर्छ। सो सस्तो ल्यान्डहरू भएको साइटहरू सेलेक्सन गर्नु पर्यो। र type of the land, type of the land भनेको त्यहाँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने जस्तै सिभिल कन्स्ट्रक्सनहरू, ड्यामहरू, पावर हाउसेसहरू, अनि त्यस्तै हाइड्रोलिक कन्स्ट्रक्सनहरू, पेनिस्टकहरू, अरू सर्ज ट्याङ्कहरू, ती कन्स्ट्रक्सनहरूलाई त्यो ल्यान्डले धान्न सक्छ कि सक्दैन त? त्यो भारलाई धान्न सक्ने खाले ल्यान्ड हुन पर्यो। एउटा त सस्तो खाले ल्यान्ड हुन पर्यो, एउटा त मजबुत खाले ल्यान्ड हुन पर्यो। त्यस्तो कुराहरू ख्याल गरेर चाहिँ हामीले साइट सेलेक्सन गर्नुपर्ने हुन्छ। अर्को छ ट्रान्सपोर्टेसन फेसिलिटिज। त्यो साइटसम्म पुग्नको लागि हामीले जुन साइट सेलेक्सन गरिरहेछौँ त्यहाँ पुग्नको लागि हाम्रो यातायातको सुविधा हुन्छ कि हुँदैन त? पछि हामीले कन्स्ट्रक्सन गर्ने बेला जस्तै सिभिल कन्स्ट्रक्सन गर्दा गिट्टी, बालुवा, इट्टाहरू लैजानुपर्ने हुन्छ। त्यस्तै गरी मेसिनरीहरू, एकदम गरुङ्गो गरुङ्गो मेसिनहरू त्यो साइटसम्म लैजानु पर्ने हुन्छ। सो हाम्रो यातायातको सुविधा त्यो साइटसम्म जान्छ कि जाँदैन त भनेर ख्याल गर्नुपर्ने हुन्छ। यदि यातायातको सुविधा जाँदैन भने त्यस्तो साइटलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। सो बेसिकल्ली यी पोइन्ट्सहरू साइट सेलेक्सन गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। अर्को छ sizing of hydro electric power plant. हाम्रो हाइड्रो पावर प्लान्टका कस्ता कस्ता साइजहरू हुन्छन् त? पहिलो छ large hydro power plant. Large hydro power plant generally 100 megawatt भन्दा माथिको हाइड्रो पावर प्लान्टलाई लार्ज हाइड्रो पावर प्लान्ट भन्छ। यसलाई चाहिँ हामीले नेसनल ग्रिडमा चाहिँ कनेक्सन गरिन्छ डाइरेक्ट लार्ज हाइड्रो पावर प्लान्टलाई।
अर्को छ medium hydro power plant. Medium hydro power plant यो जनरली 100 मेगावाट भन्दा कम, सो 15 to 100 megawatt बिचको, यो पनि ग्रिडमा पठाइन्छ। स्मल हाइड्रो पावर प्लान्ट यो चाहिँ 1 to 15 megawatt, यसलाई पनि ग्रिडमा पठाइन्छ। अर्को छ माइक्रो हाइड्रो पावर प्लान्ट, यो चाहिँ 1 मेगावाट भन्दा कमको, जनरली 5 किलोवाटदेखि 100 किलोवाट अथवा 1 मेगावाट भन्दा कमकोलाई चाहिँ हामीले small micro hydro power plant भन्छौँ। यसलाई चाहिँ सानसानो समुदायहरूमा पठाइन्छ अनि सानसानो इन्डस्ट्रीहरूमा पठाइन्छ अथवा सानो ग्रिडमा पनि फेड गर्न सकिन्छ। अर्को पिको हाइड्रो पावर प्लान्ट छ, त्योभन्दा नि अझै सानो, यो चाहिँ फ्यु हन्ड्रेड वाटदेखि सम किलोवाटसम्म जेनेरेसन गर्न सकिन्छ। यसरी यहाँ 1 किलोवाट भनेको 1000 वाट हुन्छ, 1 मेगावाट भनेको 1000 किलोवाट हुन्छ। अनि यसलाई वाटमा लैजानु पर्यो भने 1000 इन्टु 1000 गर्दाखेरि 10 को पावर 6 वाट हुन्छ। यसरी साइजको आधारमा हामीले हाइड्रो पावर प्लान्टलाई क्लासिफाई गर्न सकिन्छ। अर्को छ advantages and disadvantage of hydro electric power plant. पहिलो छ हाइड्रो पावर प्लान्ट चाहिँ रिन्युएबल इनर्जी सोर्सेस हो। रिन्युएबलको अर्थ के हुन्छ त भन्दाखेरि यो कहिले पनि रन आउट हुँदैन, भनेको यो पृथ्वीबाट कहिले पनि सकिँदैन, यो आफै रिन्यू भइरहेको हुन्छ। सो यसरी यो हाइड्रो पावर प्लान्टलाई हामीले कन्टिन्युसली एकदम लङ टर्मसम्म युज गर्न सकिन्छ। यो इनर्जी सोर्सेसहरू कहिले पनि डिप्लिसन हुँदैन। अर्को छ इमिसन फ्री, यसबाट कुनै पनि प्रदूषणहरू निस्किँदैन, हाम्रो कोल पावर प्लान्टहरूमा जस्तो हुँदैन। अर्को छ रिलायबल, यसमा चाहिँ हामीले विश्वास गर्न सकिन्छ, भर पर्न सकिन्छ। यो चाहिँ बेला बेला सर्टेजहरू हुने अथवा जस्तै सनमा जस्तो रातिमा हराउने, विन्डमा जस्तो कहिले हावा चल्ने कहिले नचल्ने त्यस्तो हुँदैन। वाटर चाहिँ कन्टिन्युसली 24/7 हरेकचोटि वाटरको फ्लो हुने भएको भएर यसमा चाहिँ हामीले विश्वास गर्न सकिन्छ। अर्को छ एडजस्टेबल। एडजस्टेबल भनेको हामीले वाटरको फ्लोलाई एडजस्ट गर्न सकिन्छ, टर्बाइनमा कति पानी पठाउने भनेर त्यो गभर्निङ गर्न सकिन्छ। सो हाम्रो लोडको रिक्वायरमेन्टको आधारमा टर्बाइनमा फ्लो पठाउन सकिन्छ, यसरी एडजस्टेबल हुन्छ। अर्को क्रिएट लेक्स। सो हाम्रो रिजर्भियर एरियामा चाहिँ पानी स्टोरेज हुँदाखेरि त्यहाँ तालहरू बन्छ, त्यो तालमा चाहिँ रिक्रिएसनल पर्पज, मनोरञ्जनको लागि हामीले डुङ्गाहरू गर्न सकिन्छ अथवा पर्यटकहरू भित्राउन सकिन्छ। यसरी चाहिँ टुरिज्म इन्डस्ट्रीलाई पनि हामीले फस्टाउन सकिन्छ अथवा फिस फार्मिङहरू गर्न सकिन्छ। अनि फास्टर डेभलप्ड ल्यान्ड भनेको अब त्यो हाइड्रो पावर एरिया कन्स्ट्रक्सन गरेछौँ भने त्यो साइटका वरिपरि अब बस्तीहरू बस्न थाल्छन्, मान्छेको समुदायहरूको विकास हुन सक्छ। यसरी समग्र रूपमा त्यो ल्यान्डको अथवा त्यो एरियाको नै विकास हुन सक्छ। सो यसरी हाम्रो हाइड्रो पावर प्लान्टका एडभान्टेजेसहरू थिए। अब डिसएडभान्टेजेसहरू, पहिलो डिसएडभान्टेज छ इम्प्याक्ट अन the fees. अब हामीले हाइड्रो पावर प्लान्टमा ड्याम कन्स्ट्रक्सन गऱ्यौँ भने त्यो नदीमा पहिला एउटा नदीको आफ्नो बहाव हुन्थ्यो, त्यही अनुसार फिसहरू त्यसमा ग्रेज गरेका हुन्थे। अब हामीले ड्याम कन्स्ट्रक्सन गरेर थुन्ने बित्तिकै अब त्यो फिसेसहरू अथवा त्यहाँ पानीमा भएका जलचर प्राणीहरू एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न पाउँदैनन्। जनरली ब्रिडिङ, बच्चा उत्पादन गर्नको लागि एक ठाउँबाट अर्को ठाउँ मुभ गर्थे भने अब तिनीहरूको बाटोमा चाहिँ ड्याम कन्स्ट्रक्सन गरिदिएपछि रिजर्भियरहरू बनाएपछि रोकिने भएको भएर तिनीहरूको पपुलेसन बिस्तारै बिस्तारै लोप हुँदै जाने भयो। सो एक त ब्रिडिङ गर्नको लागि उनीहरूलाई गाह्रो हुने भयो, अर्को कुरा चाहिँ उनीहरूलाई खानाको लागि पनि समस्या हुने भयो। सो यसरी चाहिँ त्यो नदीमा भएका एक्वेटिक एनिमल अथवा प्लान्टहरू चाहिँ बिस्तारै बिस्तारै डिप्लिसन लोप हुँदै जाने भयो। अर्को limited plant location. So limited plant location भनेको अघि हामीले यो माथिका कुराहरू कन्सिडर गरे जस्तो अब यो सबै क्राइटेरियाहरू फुलफिल गर्न सक्ने त्यस्तो साइटहरू चाहिँ पाउन एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। जनरल्ली एकदमै सिटीको एरियामा यस्तो सुइटेबल साइटहरू पाउन गाह्रो हुन्छ र एकदमै सिटीभन्दा टाढाको एरियामा चाहिँ सुइटेबल साइटेडहरू भए तापनि त्यो ट्रान्समिसन लसेस, ट्रान्समिसनको ब्यारियरले गर्दाखेरि सो इफिसियन्ट रूपमा चाहिँ हामीले इफिसियन्टली पावर ट्रान्समिसन गर्न अथवा पावर उत्पादन गरेर बेच्नको लागि चाहिँ त्यस्तो साइटहरू चाहिँ पाउन गाह्रो हुने भएको भएर त्यस्तो प्लान्ट लोकेसनहरू चाहिँ एकदमै के हुन्छ त लिमिटेड हुन्छ। अर्को higher initial cost. Hydro power plant construction गर्नको लागि कस्ट चाहिँ एकदमै बढी लाग्छ। जस्तै रिजर्भेयरहरू, ड्यामहरू बनाउनको लागि, अनि पेनस्टकहरूको लागि एङ्कर ब्लकहरू गर्नको लागि, अनि पावर हाउसेसहरू बनाउनको लागि, त्यहाँ मेसिनरीहरू गर्नको लागि, अनि ट्रान्सपोर्टेसनको लागि रोडहरू बनाउनको लागि धेरै एकदमै बढी पूर्वाधारहरू जोड्नुपर्ने भएको भएर कस्ट एकदमै बढी लाग्ने भएको भएर यो एकदमै मेजर ड्रब्याक मानिन्छ हाइड्रो पावर प्लान्टको। अर्को carbon and methane gas emission, यो चाहिँ हाम्रो रिजर्भेयरमा हुन्छ। रिजर्भेयरमा चाहिँ पानीहरू जमिरहेको भएपछि त्यहाँ चाहिँ तल एक्वेटिक प्लान्ट्सहरू ग्रो हुन थाल्छ। त्यो एक्वेटिक प्लान्ट्सहरूले चाहिँ कार्बन र मिथेन ग्यासेसहरू प्रोड्युस गर्न थाल्छ र सो यसलाई चाहिँ राम्रो मानिँदैन। अर्को छ ससेप्टिबल टु ड्रट। सो यसमा चाहिँ अब एकदमै पानी नपरेको बेलामा खडेरी लागेको बेलामा अब त्यो सफिसियन्ट पावर हाउस सञ्चालन गर्नको लागि सफिसियन्ट वाटर नहुने भएको भएर त्यस्तो ड्रट कन्डिसनमा हामीले हाइड्रो पावर प्लान्टलाई चाहिँ अपरेसन गर्न सकिँदैन। सो सर्टेन पानीको मिनिमम फ्लोको रिक्वायरमेन्ट हुनुपर्ने हुन्छ र त्यस्तो मिट गर्न नसकेको केसमा हाम्रो हाइड्रो पावर प्लान्ट चाहिँ सुइटेबल हुँदैन। अर्को फ्लडको रिस्क। फ्लड हामीले ड्यामहरू कन्स्ट्रक्सन गरेको हुन्छ। सो ड्यामको पछाडि रिजर्भियरमा चाहिँ एकदमै बढी पानी स्टोर भएको हुन्छ। बर्खाको बेलामा एकदमै बढी पानी आयो, एकदम पानीको भेल आयो भने यदि त्यो ड्याममा चाहिँ अलिकति कुनै माइनर प्रब्लमहरू आयो, ड्यामले चाहिँ अपरेसन नगर्ने अथवा ड्यामहरू चाहिँ फुट्ने त्यस्तो केसेसहरू भयो भने त्यो वरिपरिका बस्तीहरू सबै डुबानमा पर्न सक्छ। त्यो ड्याम भत्केको अथवा बिग्रेको केसमा डुबानमा पर्ने भयो। नर्मल कन्डिसनमा पनि बर्खाको बेलामा चाहिँ त्यो रिजर्भेयरमा एकदमै पानी बढी स्टोर हुने भएको भएर त्यो वरिपरिका घरहरू पनि डुबानमा पर्न सक्छ। सो फ्लडको पनि रिस्क हुन्छ हाइड्रो पावर प्लान्टमा।